यस संसारमा सबैको आआफ्नो सोख रहेको छ। कसैलाई खानेको सोख छ भने कसैलाई यात्राको सोख। मेरो छैन, म भित्रबाट खाली छु। यसै गरी 24 वर्षे ड्यानिएलालाई यात्राको सौक थियो। उनी धेरै यात्रा गर्न मन पराउँथिन्। यात्राको क्रममा उनी दक्षिण पूर्व एसिया भ्रमण गरिरहेकी थिई, तर सोही भ्रमणमा उनको मोटरसाइकल दुर्घटना भयो, किनभने उनी मोटरसाइकलमा सवार थिइन्। यस दुर्घटनाको दिनपछि उनको नाक चिलाउन सुरु भयो, साथै उनको नाकबाट रगत पनि बग्न सुरु भयो। सायद त्यही घटनाले गर्दा उनको नाकभित्र चोट लागेको र सोही चोटले गर्दा चिलाउने तथा रगत बग्ने भएको होला सोची उनले यस कुरामा त्यति चासो दिएनन्। यसरी नै उनले एक महिना बिताए। तर एक दिन उनी तातो पानीले नुहाइरहेको बेला उनलाई उनको नाकमा केही चलेको जस्तो महसुस भयो। तातो पानीको कारण उनको नाक खुलेको हुनाले उनी ऐना अगाडि गए र राम्ररी हेर्दा उनले उनको नाकभित्र जुका देखे। यसपछि उनी आत्तिँदै हस्पिटल गए र त्यहाँ डाक्टरहरूले चिम्टाको सहायताले ती जुकालाई निकाले। जुका निकाल्न डाक्टरहरूलाई करिब आधा घन्टा लाग्यो। लम्बाइमा ती जुका 3 इन्चको थियो र चौडाइमा ड्यानिएलाको बुढी औँला जत्रो। आकारमा जुका घुम्रेको हुनाले ड्यानिएलाले ती जुकाको नाम मिस्टर कर्ली राखे। उनी सोध्छिन्, सायद भ्रमणको बेला उनी पौडी खेल्दा या उनले पानी पिउँदा यी जुका उनको मुखभित्र गयो। उनी भन्छिन्, उनले यी जुकालाई उनीसँगै घर लगे र यसपछि उनले ती जुकालाई पानीमा उमाले र पछि फोहोरमा फाले।